हेलो गाइस, आज हामी street hip hop CEO मेरो साथी
What's up? Andre?
Under in house After long gap होइन।
Yeah. Hashtag make it bold, baby.
Street हिपहपमा रेटीमा hip hop हो कि this no scripted होइन, यो हाम्रो भिजुअल forget 100 हो।
Be real, for real, keep it 100 होइन?
अनि के छ हल्का?
मेरो त अल गुड यार अहिले चाहिँ।
Welcome to my podcast होइन। जस्ट अन्डरै आयो होइन, धेरै खुसी लाग्यो, धेरै आफ्टर लङ ग्यापमा होइन हिपहप टक होइन।
या
हाम्रो रेटीमा के हुँदैछ हाम्रो हिपहप सिनमा?
सो अहिले चाहिँ त्यति धेरै स्ट्रिट हिपहपले नेपाल भर्सेस इन्डिया गरेपछि चाहिँ आफ्टर that इभेन्टहरू खासै ऱ्याप ब्याटलको लागि चाहिँ भएको छैन। अनि सो अहिले लास्ट चाहिँ दुईवटा कुरा छैन कुमार, तिमीलाई थाहा छ ब्याटल भूमि फाइनल छैन क्या। You know that like too many ऱ्यापर्सहरूले आफ्नो भोटको कनेक्सनको युज गरेर भोट नि गर्यो। लाइक अब फाइनल त विनर को हुन्छ त थाहा हुनु पऱ्यो नि त।
हजुर।
सो लङ टर्म भइसक्यो, फाइनल भएको छैन। सो म चाहिँ त्यो ब्याटल भूमि छैन, तर त्यो कुराहरू देख्दा चाहिँ नराम्रो लाग्छ। If I had a money or sponsor, I change this scenario further होइन।
जस
सो अहिले चाहिँ जति आफूले सकिरहेछ त्यति
जस राम्रो भइरहेछ। अनि अब हाम्रो लाइफ जर्नी कसरी स्टार्टेड भएको, तिम्रो कसरी स्टार्ट भएको जर्नी हिपहपमा?
हिपहपमा।
Yes yes.
So back to 2008 नै हो होइन। त्यति बेलामा 2008 या 7मा लाइक मानस दाईको माया हो माया थियो हो त्यो आउने बेलामा हो। त्यति बेलामा लाइक अल the raps, म चाहिँ गाउँबाट आएको, सिम्पल गाउँले सुपारी छ हाम्रो हुन्छ नि। होइन म सहरमा छिर्यो, त्यसपछि हिपहप ओ अनि त्यसपछि मेरो हिँड्ने स्टाइल नै कसरी होइन, मलाई हिपहप चाहिँ त्यति बेला इन्ट्रेस्ट थियो। त्यहाँबाट बिस्तारै अनि त्यहाँको लोकल अब दाईहरूले जुन अलि हिपहप गर्थ्यो, अब समाजले त ट्यापै भन्छ, तर लाइक मेरो दाइ चाहिँ सिनियर दाईहरू नै भनौँ न, मलाई हिपहप इन्ट्रोड्युस गराउने मान्छे उहाँहरूले उनीहरू घरमा टुप्याकको सिडी ल्याएर क्या बाहिर चाहिँ यो चलिरहेको छ है भाइ भनेर त्यो लाइक ओहो मा हुन्छ नि लाइक यस्तो क्या कुमार, लाइक अहिलेको लाइक के हुँदैन त्यति बेला ओ मा। अनि त्यसपछि म नि ल सुन्थेँ होइन। अनि त्यसपछि अनि म जहिले त्यो टुप्याकहरू पनि भाइ नै हुन्छ नि। अनि ब्याक टु 2011 एमा बुद्ध दाईको साथी थाहा छ तिमीलाई?
हजुर,
ब्याक टु 2011 एमा बुद्ध दाईको साथी थाहा छ?
थाहा छैन।
साथी रिलिज भएको थियो क्या, साथी दाई होइन, एमा बुद्ध दाईको सिधा। मेरो एउटा दाई छ अमित भन्ने, अहिले उहाँ अमेरिकामा हुनुहुन्छ क्या। अनि always I listen use to it, मेरो हिँड्ने स्टाइल पनि हल्का हिपहप ब्यागी नै लाउने। अनि त्यसपछि दाइले चाहिँ के भन्यो भने तँलाई ऱ्याप मनपर्छ होइन भन्दै होइन, ल यो सुन भनेर साथी सुना। अनि मैले टक्क सुने, पहिलो बोलेको जस्तो मात्रै लाग्यो क्या, लिटरली है बोले जस्तो मात्रै लाग्यो होइन। अब तर किन मलाई त्यो लाग्यो भने अगाडि चाहिँ म रिमिक्स टाइपको हिपहपमा बढी इन्भल्भ थिएँ नि त, भाइबवालामा स्टोरी टेलिङको बारेमा मलाई थाहा थिएन। अनि यहाँ यस्तो बोलेको पनि सुन्छ भने मैले होइन। अनि दाइले के भन्यो भने एकचोटि सुन, दुईचोटि सुन, तिनचोटि सुन, चारचोटि पाला तँलाई मनपर्छ भने क्या। ब्लुटुथवाला फोन जान्छ नि हो त्यसमा।
थाहा छ।
अनि एकचोटि चाहिँ जबरजस्ती सुने, दुईचोटि चाहिँ हल्का ए यसले त यस्तो यस्तो कुरा भनिरहेको रहेछ, त्यो हिन्ट्स पाउन थालेँ होइन। त्यो चाहिँ ओ यसले त यस्तो भन्नु खोजेको के हो कुरा, एउटा कथा पो छ त यहाँ त स्टोरी, ल ऱ्याप पनि यसरी हुन्छ भन्ने कुरा। अनि त्यसपछि चाहिँ I like ओ कसरी लेख्यो लाइक त्यो भनेको चाहिँ एउटा स्टोरीलाई एउटा गीतमा भनिरहेको छ क्या। त्योभन्दा अगाडि कस्तो थियो नि हेर्दा माया हो माया हो पुरा केटीलाई फ्लर्ट हान्ने डाइलग्स मात्रै हुन्छ, not a story मैले सुन्दा चाहिँ होइन, not a story, but त्यति बेला स्टोरी थियो क्या। सो त्यसपछि चाहिँ मैले ओ ऱ्यापबाट अझै इन्भल्भ हुँदा अनि एमसी फ्लो दाई सुनेँ होइन। त्यति बेला फर्स्ट ब्रेकअप होइन, त्यति बेला एमसी फ्लो दाई गीत टु मच होइन, मलाई के अरे के भन्छ अहिलेको केटाहरूले मुभ अन हुनुलाई क्या, Move on हुनुलाई चाहिँ त्यसले हेल्प गर्यो क्या।
मुभ अन going on.
एकछिन ल उठाएछ, हेलो यहाँ हामी कफी ल्यान्डमा, म माथि छु, त्योभन्दा माथि ल्याबो सिटी होइन, यता माथि
यहाँ
त्यहीँ बस आउँछ, एकछिन आउँछु, यहाँ सुसुट बाइक छ। अनि त्यसपछि चाहिँ अनि ब्याक टु त्यहाँ भयो। अनि त्यसपछि मैले हिपहप सुरु गरेँ। एमसी फ्लो दाई अन्डरग्राउन्ड सुन्थेँ क्या मैले तातो पानीमा अन्डरग्राउन्ड। मैले के सोचेँ मेरो दिमागमा, म चाहिँ अन्डरग्राउन्ड भनेर त खतरा चिज होला होइन, अन्डरग्राउन्ड क्या, त्यहाँ एउटा दुनियाँ छ, काठमाडौँ गयो त अन्डरग्राउन्डमा जाने हो होइन, लेख्ने नि कविताहरू लेख्थ्यो, अन्डरग्राउन्ड जाने हो म भन्थ्यो होइन। ल अन्डर आयो काठमाडौँ आयो, हिपहप एक्सप्लोर गऱ्यो, अन्डरग्राउन्ड कहाँ छ खोजिरहेको छु होइन। अनि म्या थाहा भएन, अनि ऱ्याप गर्न अनि कतिलाई सोधेँ नि मैले, कतिलाई सोधेँ नि कुमार, त्यो सुरुमा मलाई बिट क्याचहरू त्यो लेख्न त आउँथ्यो, तर 2013तिर मलाई लेख्थेँ त्यति बेला नै मैले होइन, तर मलाई त्यो बिटमा हान्न आउँदैन थियो क्या, अन the फ्लोमा के प्रोफेसनलमा मलाई सिक्न मन क्या। मैले कतिलाई त्यो लेजीहरू त्यो छ नि हो तिनीहरू बेला ब्याटल आयो क्या, उनीहरूलाई म्यासेज गरेर ब्याटल ऱ्याप चाहिँ कहाँ सिक्न पाइन्छ भन्थ्यो क्या। अनि त्यसपछि ऱ्याप ब्याटल अफ लिग भन्ने आयो, अनि त्यसमा गयो 500 रुपियाँ खाइदियो नि, त्यसमा म थियो, बज्रा थियो, बज्रा थाहा छ, बज्रा थियो, अनि त्यसपछि हाम्रो स्ट्रिट माफिया थियो होइन, कति धेरै केटाहरूको 500 गरेर त्यो 40 रुपियाँ खाइदियो पैसा। त्यति बेला होस्ट कसले, त्यो जज कसले गरेर थाहा छ, सरकार दाइ थियो। अनि त्यसपछि को थियो अर्को एउटा त्यो मायाको त्यो के हो सँग गरेको थियो नि, ज्यास्मिन के हो भने त्यो मानस दाईसँगको एउटा गीतमा लेडिज भोकलिस्ट थियो होइन, उहाँ हुनुहुन्थ्यो। अनि अर्को एकजना को थियो होइन, त्यो थियो। अनि त्यति बेला पनि त्यही भयो क्या। कहाँ हो हामी यहाँ माथि भेन बाटोमा देखिसक्यो उसले ल। अनि ब्याक टु the देश, त्यसपछि अनि गयो होइन। अनि त्यसपछि मैले यो स्ट्रिट हिपहप गर्ने भन्नुभयो एकैचोटि हिपहप
तर राम्रो लाग्यो स्ट्रिट हिपहप just.
Street hip hop गर्ने सोच चाहिँ कहाँबाट, रुथलेस दाइ थाहा छ, KTM cipher भनेर गर्नुभएको थियो, rubber छैन।
Rudresh, shout out to the Rudresh bro, shout out to Rudresh bro.
अनि त्यति बेला Ruthless दाईको त्यो एउटा 500 रुपियाँतिर के हो त्यो एकदम राम्रो अपर्च्युनिटी थियो क्या त्यति बेलाको लागि होइन। तर केटाहरू कोही पनि आएन त्यति बेला। अर्दना चिन्छ, अर्दना म थियो, अनि जेरो, अनि त्यसपछि के के थियो होइन केटाहरू थियो। त्यति बेला चलेकै थिएन जेरो पनि। अनि त्यो बुलेट फ्लो दाई, मेरो लागि त त्यो बुलेट फ्लो त खतरै नै त्यति बेला त, अहिले नि खतरै हो म मान्छु क्या, किनभने एक जमानामा मलाई इन्ट्रोड्युस गराएको मान्छे हो नि त। ऊ अहिलेको हामीले नि इम्प्रुभ गऱ्यो, दाईको आफ्नो तरिका छ, मेरो आफ्नो तरिका छ, हेट गर्न मिल्दैन। तर उसकै कारणले गर्दा पनि मैले हिपहपसँग अझै इन्भल्भ हुन पाएँ होइन, मैले त्यो हेट गर्न मिल्दैन नि त।
My dear brother.
WhatsApp gang
ए
तिमी यहाँ त्यहीँबाट मासु मान्ने त्यहीँबाट।
ठिकै छ, ठिकै छ।
होइन, यहाँ पोडकास्ट यहाँ। अनि त्यसपछि अनि गऱ्यो ब्याक टु the देश। अनि त्यसपछि हामी गऱ्यो, त्यसपछि स्ट्रिट भयो त्यहाँबाट गएपछि मैले तरिका मासला केही छैन त सिनमा है, रबर पनि ब्याक गायब होइन, कहाँ गयो गयो। अनि त्यसपछि मलाई ऱ्याप सिक्न मन भएको। अनि मेरो यहाँ हिपहप डान्सर छ क्या, कोरियन मानुस, कोरियन भन्छ, कोरियन भन्छ, यहीँ सूर्यविनायककै डान्सर हो क्या, टोनीहरूसँगको डान्सर हो होइन। उनीहरू हुने बेलामा अनि मैले त्यसपछि अनि भयो म बेलै छ मलाई यसले ठोकिदिन्छु भनेर अनि गरिदिएको। अहिलेसम्म यहाँसम्म पुग्यो, तिमीहरूको साथ पाएर खुसी लाग्यो होइन।
ल ठिक छ, खुसी लाग्यो।
अनि लाइफमा कति धेरै उतार चढाव बनाउँदा पर्सनल कुराहरू चाहिँ नखोलौँ होइन।
तर अनि तिमीहरूले त्यो साइबर छ नि, साइबर सिजनको गरेछ नि त,
Street hip hop anthem, ओ स्ट्रिट हिपहप एन्थमको कुरा गर्ने हौ त्यहाँ
anthem cyber season के।
मैले गर्न पाएन, गरेन नि।
गरेन है तिमीले त्यो, त्यसको बेला स्टोरी त थाहा छ नि त के के भएको थियो भनेर।
गर्न सकिने यसो फिल्डमा गरिरहेको छ। ऊ छ, उसको लाना ब्याटल को उज्जवल हो।
कहाँ हो छिटो आउन, हामी भेनुमा हो नि माथि। त्यही हो। त्यसपछि चाहिँ अनि अहिले गयो विदेश गयो, विदेश गएर डिभोर्स भयो।
तर धेरै स्ट्रगल गरेर म यहाँ डक्टर के
विदेश झ्याउ यार,
डक्टर के को इन्ट्रोड्युस, डक्टर के त साइको थियो क्या अरे।
आएँ, आया टिकटकमा भाइरल।
विदेश झ्याउ भयो यार, झ्याउ भएर छोरा भाइ
जाऊ भन्दा नि अल अबाउट मेरो चाहिँ डिभोर्स नभएको भए चाहिँ आउँदैन थिएँ।
डिभोर्स भएको तिम्रो? Fuck man.
त्यही भएर छोरा एक्लै हुन्छ भनेर चाहिँ अनि म नेपाल बस्ने निर्णय गरेँ।
ए होइन, टिकटकमा भाइरल मिस्टर डक्टर के सब।
अहिले नेपालमै छु, दुःख सुख गरिरहेको छु। अनि सो के भन्छु भने म चाहिँ लाइक कसैले हामीहरूलाई चाहिँ कोही स्पोन्सर भन्दा नि स्पोन्सर गरिदिने त्यो भन्ने नि त्यो अरूहरूलाई दिनुभन्दा हामीलाई दिँदा हुन्छ।
ए okay, ल यो
So we will change this scene होइन। सो त्यही हो Kumar, thank you so much for having me and thank you so much for the coming है।
thanks, ल ल ओके यो
सो त्यही हो ब्रो। अनि यहाँ आज हाम्रो दाईहरू कफी ल्यान्ड होइन। सो अहिलेको सिजनमा हामीलाई बजेट टाइटमै छ क्या। लास्ट टाइम कुरुक्षेत्र पनि वेयर हामी बिग लस होइन, टिभी अल्सो दामी गर्दा पनि
ए दामी दामी। कुरुक्षेत्र यस्तो बवाल लाइफमा होइन, मेरो स्ट्रिट हिपहपमा पनि जस्ट साथ दिएछ हाम्रो अन्टरेले, भिडियो क्याप्चर गर्ने सबै मलाई त यो त राम्रो गरेछ, खुसी लाग्यो, खुसी लाग्यो।
त्यही हो क्या। कुरुक्षेत्रबाट चाहिँ धेरै कुरा नि सिकियो।
धेरै कुरा सिकेँ। ए म त इन्डियनसँग इन्स्टा हानेको।
अनि मलाई के मेन कुरा चाहिँ अल अबाउट चाहिँ अब फाइनेन्सियली हेर्ने भने चाहिँ I'm on the loss on this event, loss भन्दा पनि लोनमै छु। तर लाइक मैले चाहिँ के कुरा चाहिँ मैले किन चाहिँ प्रफिट भन्छु भने त्यसले गर्दा अब नेपाली हिपहपले अझै पनि एक्सप्यान्ड गर्ने मौका पायो। अब न्यास्टु दाईहरू इन्डिया ब्याटल गर्न जाँदै हुनुहुन्छ, this is the new way नि, लाइक अन्त जाँदै हुनुहुन्छ।
ओए नेक्स्ट इन्डियामा जाँदै ल, ए ल ल ल ल
अब नेसनल एउटा लेभल त बन्यो नि त, हाम्रो हिपहप यस्तो छ है उनीहरूलाई भनेर, हाम्रो आर्टिस्ट नै खतरा छ भनेर इन्डियाले बोलाउनेसम्म, ब्याटल गर्नलाई बोलाउनेसम्म होइन लागि भयो नि त। It's not like इन्डियाको नेपालीले के ब्रो, त्यो इन्डियाको लोकल इभेन्ट अर्गनाइजरले हो क्या त्यो, बुझेन?
ल ल this is the
ल आइज, स्पोर्टम्यानसिप टाइपले आइज भनेर नि या नेक्स्टको लागि एउटा बाटो खोल्यो। बिस्तारै मेरो प्लान चाहिँ के छ भने lots of budget, lots of त चाहिएन होइन, तर मलाई
तर हिम्मत हार्नु हुँदैन, हाम्रो अन्डरले हिम्मत हार्दैन, जे भने जब hard working man, this is a still hip hop, yes shit hip hop.
हार्ड यस्तो हो नि। Remember that shit, if I told, I do.
Remember अन्डरे, अन्डरे कहिले पनि गिभ अप दिँदैन, दामी गर्छ।
You can see me.
अनि आजकलको हिपहप रियाक्सन के हो पारा, यो सबैले अर्कोको भिडियो हालेर झगडा गर्ने के हो यस्तो यार?
कतिजना कति भने कतिजना हो?
हजुर, 10जना हो, 12जना, यति हो क्या सिडियो।
कतिजना हो नेपाली? 12 जना जम्मा। तर यिनीहरूको के
तर आज हाम्रो स्ट्रिट हिपहपमा कतिजना, हाम्रो स्ट्रिट हिपहपको कतिजना छ यहाँ?
दुईवटाको ओपोनेन्ट आइसक्यो। यहाँ हाम्रो पुरानो जेरी छ होइन, हाम्रो यहाँ एमएल गोर्खे छ अहिलेकोमा पुरानोमा, सो अरू चाहिँ सबै नयाँ भाइहरू नै हो।
नाम भन्नु न ठ्याक्क ठ्याक्क।
सो आजको ब्याटलमा छ वारियर भर्सेस सक्षम, जेरी भर्सेस दिप्सन, एलिट्रोस भर्सेस डेभिल, बिगेस्ट भर्सेस एमएल गोर्खे, क्यान्सर भर्सेस लामा और ब्याङ्क एल, blank versus young L. You know that shit.
Okay, this is यो युट्युबमा ठ्याक्क
ए डबल डबल हुने हो कि
हजुर,
स्ट्रिट हिपहपमा आउने।
त्यही एउटा एक दुईजनाको एकचोटि मात्र हुन्छ कि अझै फेरि?
कहाँ होइन सर, यो भयो, यसको 3 राउन्ड हुन्छ दाइ। 3 राउन्ड पछि अर्को 3 राउन्ड पालो, 3-3 खेल्दैन, फिनिस हो।
विनर विनर पछि विनर विनर खेल्छ। ए
यो लिग होइन नि, लिग भनेर चाहिँ तपाईँको टाइमिङ हुनुपर्छ।
तर यो ब्याटल स्ट्रिट हिपहपमा आउनेछ भन्न,
ए भन्नाले भर्सेस एउटा एउटा ब्याटल त्यति मात्रै हो भन्दैन।
सक्यो।
स्ट्रिट हिपहपमा आउने।
यो ब्याटल चाहिँ स्ट्रिट हिपहपमा आउँदैछ। सब्सक्राइब टु स्ट्रिट हिपहप। अनि अर्को कन्टेन्टहरू पनि स्ट्रिट हिपहप फ्यामिलीमा आउँछ। सब्सक्राइब है, ठोक्नु चाहिँ पऱ्यो के, किनकि तिमीहरूको एउटा भ्युजले पनि हामीलाई बजेटमा धेरै हेल्प गर्छ
ठोक्ने भयो बेल खन्नु। तर यहाँ आजकलको यो हिपहपमा के भयो, अर्को झगडा गर्ने, अर्को के भन्ने, this is not hip hop यार। को जोले रियाक्सन गर्छ नि आजकलको बच्चाहरू।
ब्रो। यस्तो like this is like all about पहिला पहिलाको ऱ्यापरहरू चाहिँ ग्याङ्स्टर लाइफ छोडेर त्यो चिजलाई त्यागेर चाहिँ हिपहपमा आएको होइन। अहिले चाहिँ के भएको छ नि, I want to be a gangster but they are really real वाला ग्याङ्स्टर। म डेफिनेटली त्यही भन्छु,
अनि आजकल हिपहपमा के रियाक्सन यस्तो के के हो, झगडा मात्रै अर्को के हालेर झगडा गर्ने, त्यसरी this is a hip hop.
त्यो युज नगर।
तर आजकलको यो हिपहप पेजहरू this is not good views.
के अरे, मैले मेरो नयाँ गीतको 4 लाइन सुनिदिन्छु होइन। कसले गरेको काम दामी हुनेछ यहाँ रिमेन चाहिँ, कोबाट के कति भएको छ यहाँ चेन्जेस, 2-4 दिन 3-4 दिन ट्रेन भयो बन्दैमा, आफैलाई गोठ ठान्नु डजन्ट मेक अ सेन्स है।
ल ल ल, catch it up, okay.
Pack up, let's get it.
Pack up. It's one love hip hop.
ल जाउँ तल।